Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यसै सन्दर्भमा, यसै सेरोफेरोमा रहेर नेपालमा महिलाहरूको अवस्था के कस्तो रहेको छ, हामीले के प्राप्त गर्यौँ अथवा भन्नुपर्दा हामीले के पायौँ र हामीले के गुमायौँ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यसको लागि आज हाम्रो स्टुडियोमा महिला अधिकार कर्मी त्यस्तै गरेर वरिष्ठ पत्रकार बबिता बस्नेत आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
सबभन्दा पहिला त यो लैङ्गिक समानता पत्रकारिता पुरस्कार पाउनु भएको छ हिजो मात्र, यहाँलाई हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
बधाई सँगसँगै तपाईँमाथि जिम्मेवारी पनि थपिएको छ थप। अब के छ, अब के गर्दै हुनुहुन्छ, कसरी चाहिँ थप आफूले पाउनु भएको यो त्यो उपलब्धिलाई संस्थागत गर्दै त्यसलाई चाहिँ स्ट्रेन्थन गर्दै अगाडि कसरी बढ्नुहुन्छ?
हजुर, स्वाभाविकै रूपले मलाई चाहिँ अलिकति उत्तरदायित्व बढेको अनुभव भएको छ होइन, र यसलाई चाहिँ जोगाएर राख्नुपर्ने त्यो एउटा जिम्मेवारी पनि मसँग छ र अगाडि आउने जेनेरेसनलाई धेरै कुराहरू होइन दिनु पनि छ, सिकाउन पनि छ, कति कुराहरू आफूले सिक्न पनि छ।
हो नि।
र यसलाई चाहिँ नि अब मैले चाहिँ के गर्न सोचिरहेको छु भन्नुहुन्छ भने यहाँकै प्रश्नमा जाँदाखेरि चाहिँ अब त्यस्तो नयाँ कुरा भन्दा पनि भइरहेका कुराहरूलाई निरन्तरता दिने र यसलाई चाहिँ नि जुन प्रकारको अभियानमा हामी छौँ होइन, जसरी कामहरू अहिलेसम्म गरिराखिएको छ र त्यसलाई निरन्तरता दिएर अझ बढी कार्यान्वयनको पाटोहरूमा के अलिकति अझ प्र्याक्टिकल अभ्यासमै जाने खालको होइन, धेरै कुराहरू धेरै भएको छ तर यसलाई अलिकति व्यवहारिक रूपले कसरी लागू गर्न सकिन्छ लैङ्गिक समानताको सवालमा होइन, कुराहरूको सवालमा जति पनि कुराहरू उठिरहेछ हामी कहाँ धेरै कुराहरू छ गर्नुपर्ने, त्यसलाई चाहिँ अब कोसिस गर्ने हो आफ्नो तर्फबाट, मबाट त्यो कोसिस जारी रहनेछ।
त्यही त अहिले हामी चाहिँ यसरी यो लैङ्गिक हिंसा, महिला हिंसा विरुद्धको चाहिँ 16 दिने अभियानमा छौँ। लगभग आज चाहिँ 8-10 दिन भइसकेको अवस्था रहेको छ, 8 दिन भइसकेको अवस्था रहेको छ।
8 दिन। हजुर हजुर
यो महिला हिंसाको लागि अथवा चाहिँ वुमेन भाइलेन्सको अगेन्स्टमा भनेर उठेको आवाजहरू उठाएको धेरै वर्षहरू भइसके।
हजुर।
यद्यपि आजसम्म पनि ती कुराहरूमा कतिको चाहिँ हामीले अचिभ गऱ्यौँ, कतिको चाहिँ प्राप्त गऱ्यौँ, कतिको प्राप्त गर्न बाँकी छ भन्ने किसिम चाहिँ एउटा विश्लेषण गर्नुपर्ने पाटो नै रहन्छ। हामीले के प्राप्त गऱ्यौँ, हामीले के प्राप्त गर्न बाँकी छ?
अब मैले देखाएको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यस बिचमा जस्तो यो महिलामाथि हुने हिंसा विरुद्धको अभियान जुन 16 दिने अभियान भनेर चलिरहेछ, यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घले नै सुरु गरे हो र नेपालमा चाहिँ नि हामीले 1999बाट सुरु गरे हो भनेपछि अहिले चाहिँ नि हाम्रो कति वर्ष भयो, 19 वर्ष जति भयो होइन।
हो, लगभग भइसक्यो, थुप्रै वर्षहरू गइसक्यो। 19 वर्ष 20 वर्ष भइसक्यो।
र यस बिचमा भएको उपलब्धिको कुरा गर्दाखेरि चाहिँ दुईवटा तरिकाबाट, अब एउटा चाहिँ वर्ल्ड वाइड उपलब्धि के भयो भन्ने कुरा पनि होला। अब हामीले हेर्दा चाहिँ आफ्नै देशको कुरा गरौँ होइन, यसलाई चाहिँ नि कस्तो छ भन्नुहुन्छ भने मैले देखेको उपलब्धि सबैभन्दा ठुलो कुरा चाहिँ नि यो विषयमा कुराकानी हुन थाल्यो होइन। महिलाहरूमाथि हिंसा छ, यो खास जेन्डर बेस्ड भाइलेन्स भन्ने भने पनि भाइलेन्स एगेन्स्ट वुमेनै भन्ने गरिएछ यसलाई चाहिँ होइन। जेन्डर बेस्ड भाइलेन्स जो चाहिँ लैङ्गिक हिंसा र महिलामाथि हुने हिंसालाई हामीले फरक तरिकाले बुझ्न पर्ने हुन्छ।
यो चाहिँ महिलामाथि हुने हिंसालाई मात्रै।
यो चाहिँ महिलामाथि हुने हिंसाको कुरा भयो होइन, महिलालाई मात्रै फोकस गरेर गरिएको अभियान हो। र यसबिचमा चाहिँ धेरै कुराकानीहरू उठ्यो। कस्तो भयो भन्नुहुन्छ भने के के कुराहरू हिंसा हो, के के कुराहरू हिंसा होइन भन्ने खालको कुरा योभन्दा अगाडि त्यति धेरै चर्चाको विषय पनि भन्दैन थियो।
त्यही त, लैङ्गिक हिंसा भनेको चाहिँ के हो त भन्ने किसिमको कुराहरू आउँछ।
यसै बिचमा हाम्रो चाहिँ नि लैङ्गिक हिंसा भनेको के हो भन्नुहुन्छ भने यसमा चाहिँ नि तिनै कुरालाई समेटेको हुन्छ, तिनटै कुरालाई। लैङ्गिक हिंसा भने चाहिँ नि कसैले पुरुष भएकै कारणले हिंसा हुन भएन, कसैले महिला भएकै कारणले हिंसा हुन भएन, कोही चाहिँ नि तेस्रो लिङ्गी हुनुहुन्छ भने उहाँहरू पनि तेस्रो लिङ्गी भएकै कारणले उहाँहरूमाथि हिंसा हुन भएन होइन।
भएकै कारणले हिंसा हुनु भएन, हिंसा भएन।
कसैले पुरुष भएकै कारणले हुने हिंसाहरू पनि छन् तर अलिकति न्यून मात्रामा छन् होइन। तर महिला भएकै कारणले हुने हिंसाहरू चाहिँ नि विश्वव्यापी रूपमै हेर्दाखेरि यसलाई चाहिँ कस्तो भन्छ भने रोहनजी, एउटा वर्ल्ड वाइड फेनोमेनन भन्छ क्या, विश्वव्यापी आश्चर्य होइन। यो चाहिँ जहाँ पनि छ होइन, यो नेपालमा मात्रै होइन, यो अमेरिकामा पनि छ, यो युरोपमा पनि छ होइन, यो चाहिँ अफ्रिकामा पनि छ, विभिन्न ठाउँमा छ भनेपछि त्यसलाई त्यही भएर चाहिँ यसलाई विश्वव्यापी आश्चर्यको रूपमा लिएको छ। र नेपालमै अहिले यसको कुरा गर्दा चाहिँ यसको कुराकानीहरू भयो। यही बिचमा चाहिँ हाम्रो धेरै कुराहरू भयो। यसमा महिलामाथि हुने हिंसा विरुद्धका कानुनहरू बने होइन, विशेष गरेर घरेलु हिंसा सम्बन्धी ऐन जुन छ होइन त्यो कानुन बन्यो र त्यो कानुनले के गर्यो भन्नुहुन्छ भने मानसिक हिंसालाई पनि कानुनी दायरामा ल्याएको छ। अब मानसिक हिंसाको परिभाषा के हो त, मानसिक हिंसाको दायरा कति हो भन्ने कुरा चाहिँ अलिकति फरक कुरा हो यो फेरि होइन। कसैलाई त्यही कुराले हिंसा हुनसक्छ होइन। मानसिक हिंसा भन्दा चाहिँ नि अलिकति यो लेभल अफ अन्डरस्ट्यान्डिङमा पनि भर पर्छ जस्तो लाग्छ कि कसैले सानो सानो कुरामा पनि त्यो कुरालाई अब एकदमै फिल गरिदिन सक्छ, कसैले अब थाहै छैन भन्ने पनि हुनसक्छ।
यदि उसलाई चाहिँ मानसिक रूपले चोट पुग्छ कि पुग्दैन भन्ने किसिमका कुरा।
चोट पुग्छ भने त्यो मानसिक हिंसा, उसलाई कति चोट पुग्छ, उसको भावनात्मक चोटको कुराहरू होइन, भावनात्मक फिलिङ्स, कसैलाई कसैको भावनामाथि चोट पुर्याउनु पनि हिंसा हो भन्ने कुरा योभन्दा अगाडि चाहिँ नि धेरै चर्चाको विषय बनेको थिएन। तर अब चाहिँ के भन्दाखेरि कसैको भावनामाथि चोट पुर्याउनु, कसैलाई कसैलाई चाहिँ आघात हुने काम गर्नु होइन। पहिला चाहिँ कस्तो भने हिंसा भन्दाखेरि कुटपिटको कुराहरू मात्रै बढी आउँथ्यो भन्दाखेरि अहिले चाहिँ नि बोलेर दुर्वचन गरेर होइन त्यस्तो खालको पनि यो पनि हिंसा हो भनेर, दुर्व्यवहार, मौखिक दुर्व्यवहार पनि हिंसा हो भनेर यस्ता यस्ता कुराहरू पनि उठ्न थाले र मानसिक हिंसाको जुन प्रकारले आवाजहरू उठ्यो र कानुन समेतै बन्यो, यो एउटा ठुलो उपलब्धि हो। अब
महिलाको हकमा हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ मानसिक हिंसा? किनभनेदेखि मानसिक हिंसा मानसिक भन्ने बित्तिकै पुरुष र महिला दुइटै हुनसक्छ, अथवा चाहिँ अघि तपाईँले भन्नुभयो अनुसारले तेस्रो लिङ्गीहरूमा पनि आउन सक्छ, तर महिलाको हकमा चाहिँ के छ?
हजुर, महिलाको हकमा गर्दाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने धेरै जसो चाहिँ आजभोलि अब पढे लेखेको महिलाहरूको सङ्ख्या बढिरहेको छ होइन। पहिला अब हाम्रो हजुरआमाहरूको पालामा हुने हिंसा र अहिलेको हुने हिंसामा एकदमै फरक छ हेर्नु होइन।
हिंसामा फरक छ।
फिल गर्ने कुरामा फरक छ क्या।
हो हो हो।
हुने हिंसा चाहिँ नि उस्तै होला होइन, अझ कम हुनसक्छ अहिले, तर फिल गर्ने कुरा बढ्यो क्या। किन भन्दाखेरि पहिला धेरै आमाहरू होइन उहाँहरू चाहिँ त्यति धेरै सचेत हुनुहुन्न थियो र उहाँहरूले के गर्नुहुन्थ्यो भने ठिकै हो नि, यति त के भयो त, मलाई भन्यो म महिला हो नि त होइन, अथवा म यो घरको बुहारी हो नि त, म श्रीमती हो नि त, यति भनाइ खाएर के फरक पऱ्यो त भन्ने खालको हुन्थ्यो भन्दाखेरि अहिले चाहिँ नि त्यो सहने छैन। अहिलेको जेनेरेसनले के सिकेको छ भन्नुहुन्छ भने जिरो टोलरेन्स होइन। यो महिलामाथि हुने हिंसामा चाहिँ नि अथवा कुनै पनि हिंसामा चाहिँ नि यो शून्य सहिष्णुता, किन सहने म भन्ने खालको त्यो छ। त्यसले गर्दा लेभल अफ अन्डरस्ट्यान्डिङमा एकदमै ठुलो फरक, त्यो ग्याप, त्यो दूरी धेरै छ र त्यो दूरी अनुसारको हाम्रो चाहिँ नि व्यवहारहरूमा परिवर्तन आउन सकेको छैन। र त्यो हुँदाखेरि के भयो त भन्दाखेरि एकातिर हिंसा सहनु हुँदैन भन्ने खालको मानसिकतामा विकास भइरहेको छ होइन। त्यो फिल गर्ने, आफूले कति फिल गर्छ त। पहिला पहिला अब हाम्रो हजुरआमाहरूको पालामा लोग्नेले स्वास्नी कुट्ने भनेको अथवा श्रीमानले श्रीमतीलाई दुर्व्यवहार गर्ने भने त अब यस्तै त हो नि होइन, मेरो जहानलाई मैले गर्न पाउँछु भन्ने खालको थियो होला। तर अब अहिलेको उसमा चाहिँ नि अहिलेको जेनेरेसनमा वर्किङ वुमनहरू धेरै छ। उनीहरू अलिकति काम गरेर ढिलो घर फर्क्यो भने पनि उनीहरूलाई कुटपिट गरिरहन पर्दैन। ओहो के हो आज त अलिकति ढिलै आइयो नि, कता कता हो भनेर अलिकति कहाँ पुगेर के यत्रो बेरसम्म कता भनेर अलिकति व्यङ्ग्य गरेर हस्बेन्डले भनिदियो भने पनि उनीहरूलाई नरमाइलो लाग्न सक्छ, म आखिर कामैबाट त फर्केको थिएँ नि होइन, बाटोमा यति धेरै ट्राफिक जामहरू छ होइन, र पनि मलाई यस्तो व्यङ्ग्य गर्ने, म पनि त यस्तो थाकेर आएको छु भन्ने खालको त्यो तुरुन्तै उहाँहरूले चाहिँ त्यो फिल गर्न सक्छ।
त्यो त्यसरी मात्रै भनिदियो भने पनि यो त कति केसमा नि यो त इस्युलाई इस्यु नै नभएको विषयलाई इस्यु बनाएको जस्तो पनि हुँदैन र, किनभनेदेखि अब एउटै घरमा कति कुरामा चाहिँ कम्प्रोमाइज पनि हुन सक्ने हुन्छ, अथवा चाहिँ त्यसरी सबै कुरालाई चाहिँ निटिग्रिटी रूपमा केलाउन थालेर घर गृहस्थी अगाडि बढ्छ र ल।
होइन, अहिलेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने यसपल्टको नारा नै घरबाटै सुरु गरौँ भन्ने छ क्या। घरबाटै सुरु गरौँ भनेर चाहिँ के हो भन्नुहुन्छ भने यसलाई चाहिँ नि यो सानोतिनो कुरामा भइहाल्यो नि भनेर कतिपय अवस्थामा चाहिँ नि ओभरलुक गर्न पनि सकिन्छ। तर कस्तो हुन्छ भन्दाखेरि कसैले भन्यो भनौँ न, कसैले कुरा कसैले चाहिँ नि आफूलाई अलिकति तनाव दिने अथवा नराम्रो गर्ने काम गरे भइहाल्यो, यसको कुरा हो, उसको पर्सपेक्टिभ हो भन्दाखेरि उसले पनि त्यसै गरी लियो भने चाहिँ ठिकै हो। तर हाम्रो घर परिवारमा त्यसरी लिने खालको अवस्था छैन। धेरै जसो महिलाहरू चाहिँ घर परिवारमै कुटपिट हुने, घरबाट घर छोडेर हिँड्न पर्ने अवस्थामा पनि छन् होइन। अब हो आजभोलि अलिकति हिंसाको दायराहरू, हिंसाको फरक फरक भइरहेछ, पुरुषहरूमाथि पनि हिंसा भएको कुराहरू होइन विभिन्न उसबाट आइरहेछ, तर त्यो चाहिँ अलिकति कम छ। र जति पनि महिलाहरूको
त्यो कुरा कति बाहिर आउँछ र आउँदैन भन्ने कुराहरू मात्रै हो, किनभनेदेखि पुरुषहरू आफै पनि प्रताडित भइरहेका छन् होइन, त्यस्तै गरेर बच्चाहरूको केसमा त्यस्तै छ भनेपछि खालि महिलाको कुरालाई मात्रै आइएनजिओहरू अथवा चाहिँ एनजिओहरूले चाहिँ आफ्नो एउटा विषय मात्रै बनाएको हो कि, अझ भन्नुपर्दाखेरि स्ट्रेट रूपमा भन्नुपर्दाखेरि त्यो मागी खाने भाँडो भनेर भनिन्छ नि, त्यो मात्रै पो बनाएको हो कि भन्ने किसिमको चाहिँ कुराहरू पनि हुन्छ नि।
हजुर हजुर त्यस्तो चाहिँ होइन होला जस्तो लाग्छ मलाई होइन। कस्तो छ भन्नुहुन्छ भने अहिले चाहिँ पुरुषको कुरा गर्दाखेरि विश्वव्यापी रूपमै एउटा महिलामाथि हुने हिंसाको कुरा गर्दाखेरि चाहिँ पुरुषहरूको संलग्नता होइन, पोजिटिभ के उनीहरूको सकारात्मक संलग्नता कसरी हुन्छ त भनेर कुरा कसरी गर्न सकिन्छ त भन्ने कुरा पनि भइरहेछ। हाम्रो जस्तो सोसाइटीमा पनि महिलाका विषयमा पुरुषले बोलिदिँदाखेरि फरक पर्छ होइन। अहिले यति धेरै पुरुषहरू हुनुहुन्छ जसले चाहिँ नि जेन्डर इक्वालिटीको कुरा गर्नुहुन्छ होइन। कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि जस्तो फेमिनिजम भन्छ नि, त्यसमा पनि अब कतिले मान्छेले एकदमै ए यो त महिलाको कुरा हो भन्छ, तर होइन, यो पुरुषको पनि कुरा हो। कति पुरुषहरू हुनुहुन्छ जसले चाहिँ नि महिलाको आत्मसम्मानको कुरा गर्नुहुन्छ। र अहिले मैले देखेको त के हो भन्नुहुन्छ भने महिलाहरूको एउटा छुट्टै संसारको परिकल्पना नै ठुलो कुरा हो कि कतिपय अवस्थामा होइन, हाम्रो जस्तो सोसाइटीमा त्यो नै ठुलो कुरा भइरहेछ होइन। र अहिले बिस्तारै बिस्तारै त्यो महिलाहरूको एउटा सार्वजनिक जीवन जुन छ नि त्यो सुरुवात भइरहेछ। अहिले बिचमा पनि पुगिसकेका छैनौँ हामी, भर्खर भर्खर सुरुवात भइरहेछ। र त्यसलाई कसरी जोगाएर राख्ने होइन, महिलाको आफ्नै संसारलाई कसरी हामीले जोगाएर राख्ने भन्ने चाहिँ नि एउटा ठुलो चुनौती जस्तै भएको छ, उनीहरूको आत्मसम्मानपूर्णको संसार।
त्यो महिलाको संसारको जुन परिकल्पना गरिएको छ नि, त्यो कस्तो किसिमको चाहिँ महिला राम राज्य भनौँ अथवा चाहिँ महिला संसारको कुरा चाहिँ
हजुर, त्यो चाहिँ नि होइन, महिला संसारको कुरा कस्तो भने महिलाको मात्रै छुट्टै संसार होइन कि महिलाले यही समाजमा उनीहरूको डिग्निफाइड लाइफ बाँच्ने संसार के, त्यो चाहिँ कि आत्मसम्मानपूर्ण जिन्दगी बाँच्ने संसार, आफ्नै परिवारमा, आफ्नै बाबुआमासँग, आफ्नै श्रीमानसँग होइन, आफ्नै छोराछोरीसँगै हो। यही कुरालाई हो, अर्कै छुट्टै ल्याएर छुट्टै समाज स्थापना गर्ने भन्ने कुरा होइन। तर यहीँभित्रको डिग्निफाइड वे के, यहीँभित्रको आत्मसम्मान, यहीँभित्रको एउटा चाहिँ सम्मानित जीवन बाँच्ने जुन एउटा कुरा छ नि, यसले चाहिँ नि महिलामाथि हुने हिंसाले यसलाई चाहिँ रोकिरहेछ होइन, उनीहरूलाई पीडित बनाइरहेछ, उनीहरूलाई चाहिँ अब एउटा मुस्कुराउने वातावरणै नभएको अवस्थाहरू पनि कतिपय ठाउँमा छ होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा खुसी साथ एउटा आत्मसम्मानपूर्ण जिन्दगी बाँच्नको लागि चाहिँ नि हिंसारहित समाज जरुरी छ, जुन चाहिँ नि जुन समाजले चाहिँ पुरुषलाई फाइदा हुन्छ, पुरुषलाई पनि फाइदा हुन्छ, महिलालाई त हुन्छ नै होइन, उनीहरूको अगाडि बढ्ने त हुन्छ नै। जस्तो भन्नुहोस्, म यहाँलाई उदाहरण दिन्छु। पहिलाको कुरा कस्तो थियो भन्नुहुन्छ भने म जन्मिँदाखेरि मेरो आमा रुनु भएको थियो अरे के, अनि किन रुनु भएको?
छोरी जन्मियो भनेर।
छोरी जन्मियो किन, मभन्दा माथि दुईवटा दिदी, एकजना दिदी बितिसक्नुभयो सानैमा, त्यति बेला बित्नु भएको थियो, एकजना हुनुहुन्छ होइन। किन रुनु भयो त भन्दाखेरि चाहिँ उहाँले अब म अपमानित हुन्छु किनभने मैले छोरी पाएँ, अब फेरि म फ्यामिलीमा अपमानित हुन्छु भनेर त्यति बेला रुनु भएको थियो। आजभोलि उहाँले के भन्नुहुन्छ, तिमी अहिले यस्तो हुन्छौ भनेर जाने भए त म त कस्तो कहाँ रुन्थेँ र म हाँस्थेँ। आमाहरूले मुस्कुराउने दिन आउन पर्यो कि छोरी पाउँदाखेरि आहा मैले छोरी पाएँ अथवा छोरा पाएँ या छोरी पाएँ भन्ने नभइकन मैले सन्तान जन्माएँ होइन, मेरो सन्तान हो यो भन्ने खालको त्यो वातावरण हुन पर्यो कि।
त्यो हकमा हामी कहाँ छौँ? किनभनेदेखि विगतका ती बेला र अहिलेको बेलामा धेरै डिफ्रेन्सेसहरू आइसकेका छन्।
हजुर हो।
यद्यपि हामी सहरमा मात्रै केन्द्रित भएर हेर्नु पनि भएन, हाम्रो गाउँ समाजको अवस्था के कस्तो रह्यो। तपाईँहरू गइराख्नु भएको छ, आम नेपालीसँग चाहिँ छोइरहेको हुन्छ, लेम्यान लेभलसम्म गएर कामहरू गरिरहनु भएको छ, ती क्षेत्रमा कस्तो छ, सोचाइ कस्तो छ?
हजुर, मैले हेर्दाखेरि चाहिँ कस्तो परिवर्तन चाहिँ भइरहेछ हेर्नु रोहनजी, धेरै परिवर्तन भइरहेछ होइन। महिलालाई हेर्ने दृष्टिकोणमा, छोरीलाई हेर्ने दृष्टिकोणमा यतिका छोरीहरू अहिले स्कुल जाने, अहिले हेर्दाखेरि स्कुलहरूमा छोराको भन्दा छोरीको सङ्ख्या नै बढी देखिराखेको छ होइन। अनि कलेजहरूमा पनि त्यो भइरहेको छ, आइरहेछ। त्यसले गर्दाखेरि परिवर्तन चाहिँ भइरहेको छ, नभएको होइन। तर अझै पनि गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो देशमा कानुनको खाँचो छैन। अब कानुन नबनाए पनि केही फरक पर्दैन, केही कुराहरू एमेन्डमेन्ट त्यसलाई संशोधनहरू गर्नु पर्ला, तर नबनाएर पनि बिग्रिने केही पनि छैन। त्यो भइरहेको कानुनहरूको
हामी कानुनको विषयमा र कार्यान्वयनको विषयमा कुराकानी गर्नेछौँ, तर ब्रेकपछि।
हजुर
दर्शक, अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ।
Powered by Hiltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि प्युजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ सहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौँ आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईँको सेवामा, तपाईँकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hiltech.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ समय सन्दर्भमा हुनुहुन्छ र आज हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान र महिला हिंसाको हकमा, महिला अधिकारको हकमा हामी कहाँ छौँ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ पत्रकार र महिला अधिकारकर्मी बबिता बस्नेत आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर
अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि कानुनको कुरा उठाएका थियौँ।
हजुर
कानुनको हकमा हाम्रो नेपाललाई हेर्ने हो भनेदेखि लगभग हरेक क्षेत्रमा चाहिँ कानुन स्ट्रङै छ भनेर भनिन्छ।
छ।
त्यही कुरा महिला हकमा पनि लागू हुन्छ, महिला हिंसा विरुद्धमा पनि लागू हुन्छ। हामीले गर्नुपर्ने कुरा चाहिँ के के छ?
यसको कानुनको कार्यान्वयन एउटा होइन, त्यो भनेको कस्तो भन्दाखेरि कति कुराहरू भइरहेको हुन्छ, कानुनी प्रक्रियामा अगाडि जानुपर्ने कुरा पनि दर्तै नहुने होइन, त्यो खालको अवस्था पनि छ, अगाडि नबढाइदिने। त्यो गर्दाखेरि अब के फरक पर्छ र, अब कस्तो हुन्छ भने के फरक, उनीहरूको उहाँहरूको सोचाइ चाहिँ भनौँ न, जसले अन्याय गरिरहेछ उसको चाहिँ अब खासै केही हुँदैन, यस्तै हो भन्ने खालको उनीहरूको आत्मबल बढ्ने हुन्छ कानुनको कार्यान्वयन हुँदाखेरि होइन, जसले चाहिँ जो माथि कानुन लाग्न पर्ने थियो एउटा त्यो। अर्को चाहिँ हाम्रो व्यवहारिक कुराहरू नै धेरै छ क्या। यो महिलामाथि हुने हिंसा यहाँले भन्नुभयो जस्तो कति कुराहरू यस्तो कुराहरू छ यति सानो सानो कुराहरूबाट सुरु हुन्छ र त्यसको परिणाम चाहिँ असाध्यै ठुलो होइन। यति सानो कुराबाट, एउटा सानो दुर्वचनबाट, एउटा सानो दुर्व्यवहारबाट, एउटा सानो चाहिँ नि वचनबाट होइन सुरु भएको हिंसा आत्महत्यामा गएर परिणत हुन्छ, त्यो हत्यामा गएर परिणत हुन्छ। भनेपछि यसको रिजल्ट चाहिँ नि एकदमै पीडादायी र ठुलो रिजल्ट छ क्या। त्यसले गर्दा यसमा गर्नुपर्ने मैले देखेको व्यवहारिक कुराहरू धेरै छन्। त्यो भनेको चाहिँ एकअर्कालाई सम्मानपूर्ण व्यवहार गरिदियो भने चाहिँ नि सबैभन्दा ठुलो ऊ चाहिँ नि समाधान चाहिँ नि यही हुन्छ होइन। र त्यो गर्नको लागि चाहिँ नि हामी कतिपय अवस्थामा तयारै नभए हो कि होइन। मुख्य कुरा त एटिच्युडकै देख्छु कि म, हाम्रो एटिच्युडहरू, हाम्रो प्रवृत्तिहरू छ नि, हाम्रो चाहिँ नि त्यसलाई कसरी म्यानेज गर्ने, त्यसको अब हरेक मान्छेको फरक फरक प्रवृत्तिहरू हुन्छ होइन, तर त्यसलाई चाहिँ नि कसरी गर्ने, त्यसको अन्डरस्ट्यान्डिङ एकअर्कामा कसरी बढाउने भन्ने कुरा नै बढी देख्छु। र अरू थुप्रै किसिमका जस्तो हाम्रो त्यो हिंसा भनेको चाहिँ नि हाम्रो धेरै जसो चाहिँ
भन्नाले खालि त्यो प्रवृत्तिमा गएर मात्रै गएर चाहिँ ठोकिन्छ, किनभनेदेखि हामीले आम रूपमा आम बुझाइ पनि के छ भनेदेखि हाम्रो नेपाली समाजमा पुरुषलाई भन्दा पनि महिलाको अधिकारहरू स्ट्रङ छन्। उसले चाहिँ महिलाले केही गरिहाल्यो अथवा चाहिँ केही भनिहाल्यो, उसले चाहिँ हस्बेन्डबाट अथवा परिवारबाट चाहिँ उसलाई समस्या भयो भन्ने किसिमका कुराहरू आयो अथवा त्यो रेज भयो भन्ने बित्तिकै त्यहाँ चाहिँ पुरुष दोषी देखिने कुराहरू पनि आउँछन् होइन। महिलाको भन्नाले समग्र रूपमा भन्नुपर्दा महिलाको कानुन स्ट्रङ छ भनेर पनि भन्नाले यो चाहिँ सबै गएर प्रवृत्तिमा मात्रै ठोकिन्छ अथवा चाहिँ अरू पनि केही कुरा छ त्यसमा?
होइन, बिस्तारै अहिले अलिकति कानुन स्ट्रङ जस्तो देखिएको हो होइन। पहिला खासै स्ट्रङ त्यस्तो कानुन पनि थिएन, तर भइकन पनि त्यो स्ट्रङ कानुन छ तर पनि त्यसको कार्यान्वयन भएको छैन। र अर्को कुरा चाहिँ नि हिंसा भन्ने बित्तिकै घर परिवारको मात्रै कुरा पनि होइन होइन। हामी कहाँ कतिपय उसमा सामाजिक हिंसाहरू छन्, प्रथाजन्य हिंसाहरू छन् होइन। जस्तो अब सामाजिक हिंसाहरू अहिलेसम्म पनि बोक्सीको नाममा महिलाहरू प्रताडित भइरहेकै छन् होइन। अहिले पनि अब विभिन्न ठाउँमा चाहिँ नि विभिन्न कल्चरल कुराहरू छन्, सांस्कृतिक रूपमा चाहिँ नि महिलाहरू कुनै न कुनै रूपबाट प्रताडित भएकै छन्। अब त्यसले गर्दा हिंसाको कुरा गर्दा हामीले केही कुराहरू एउटा चाहिँ शारीरिक हिंसाको रूपमा, अर्को मानसिक हिंसाको रूपमा होइन, र अर्को चाहिँ हाम्रो सामाजिक हिंसाको रूपमा, यो प्रथा परम्परा जनित हिंसाको रूपमा पनि हामीले लिन पर्ने हुन्छ। आर्थिक हिंसाको कुरा भयो, यौन हिंसाको कुरा भयो होइन। अब यौन हिंसाको पनि परिभाषा, दायराहरू कहाँसम्म हो, केसम्म हो भन्ने खालको कुराहरू हाम्रो कानुनले सबै कुराहरू समेटेको छ होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई, सबै प्रकारको हिंसाहरू हेर्दाखेरि चाहिँ नि समग्रमा कुनै न कुनै रूपबाट महिलाहरू प्रताडित भएकै देखिन्छ। यो चाहिँ नेपालमा मात्रै होइन तर है, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यही भएर मैले अघि नै भनेको थिएँ, यो विश्वव्यापी आश्चर्यको रूपमा लिइन्छ। र यसलाई चाहिँ नि किन भयो त भन्दाखेरि कतिपयले के भन्छ भने अशिक्षाको कारण, तर कस्तो शिक्षित शिक्षित परिवारमा पनि भइरहेको छ होइन, गरिबीको कारण भन्छौँ हामी होइन, तर कस्तो धनी परिवारमा पनि भइरहेको छ होइन।
परिवारहरूमा पनि भइरहेका छन्।
अनि त्यस पछाडि यो चाहिँ जनचेतना कम भयो भन्यो, कस्तो सचेत मान्छेले पनि गरिरहेको छ, पिएचडीहरूले पनि हिंसा गरिरहेको छ, त्यसले गर्दाखेरि नै यसलाई आश्चर्यको रूपमा लिएको हो। तर यो यसको अब समाधानका कुराहरू चाहिँ नि अब यो त्यति सहज कुरा चाहिँ नि छैन क्या। यो मान्छेको प्रवृत्तिसँग जोडिएको कुरा हुनाले र मान्छेको प्रवृत्तिहरू मान्छे अनुसारै मान्छे पछि फरक हुने हुनाले यो चाहिँ नि त्यति सहज कुरा चाहिँ छैन। त्यसलाई म्यानेज गर्ने कुरा हो क्या, यसलाई कसरी म्यानेज गर्ने, यसलाई चाहिँ कसरी एउटा चाहिँ अब सहेरै बस्ने खालको र आत्महत्यासम्म गर्नेसम्मको अवस्थामा नपुर्याउनको लागि र हत्यासम्म नहुनको लागि के के गर्न सकिन्छ त भन्नेको प्रयास नै हो यो मैले देखा चाहिँ।
के के गर्न सकिन्छ एउटा परिवार अथवा चाहिँ एउटा हस्बेन्ड, एउटा छोरा अथवा ऊ आफै नारी आफै पनि कसरी सचेत हुन सकिन्छ?
हजुर
त्यो सचेतनाको लेभलमा हामी कहाँ छौँ, के गरिएको छ, गभर्मेन्ट पोलिसीहरू के कस्तो छ?
हजुर हजुर। अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भने सचेतनाको लेभलमा हामी अगाडि छौँ, बढिरहेछौँ होइन। अगाडि हाम्रो कुराहरू भइ नै रहेछ, कामहरू भइ नै रहेछ होइन। र मान्छेहरूले चाहिँ बुझ्न थालिसकेको छ क्या। यो चाहिँ अब हामी गाउँको महिलालाई थाहा छैन भन्छौँ कतिपय कुरामा, त्यो होइन होइन। मैले मेरो अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ भन्नुहुन्छ भने गाउँ कतिपय अवस्थामा गाउँको भन्दा सहरको महिलाहरू सचेत नभएको पनि हुन सक्नुहुन्छ, महिला पनि पुरुष पनि कतिपय अवस्थामा। हाम्रो सहरमा यस्तो सहरहरू छ ठाउँ ठाउँमा जहाँ चाहिँ नि उहाँहरूलाई कहाँ के भइरहेछ भन्ने कुरा बाहिरको विषयमा चासो पनि छैन, तर यस्तो गाउँहरू छन् जहाँ चाहिँ नि उहाँहरूलाई धेरै कुराहरू थाहा छ, पोलिटिकल कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा छ होइन। त्यो पनि एउटा त्यो भ्रममा पनि हामी नबस्छौँ जस्तो लाग्छ मलाई एउटा के, किनभने आजभोलि यो एफएमहरू ठाउँ ठाउँमा रेडियोहरू सुन्ने त्योदेखि लिएर अरू किसिमको जनचेतनाहरू गएको छ है।
छन् छन् छन्।
त्यसले गर्दाखेरि गाउँको कुराहरू पनि त्यो भयो। अर्को चाहिँ नि अब पारिवारिक लेभलमा कुरा गर्दा सबै परिवार चाहिँ एकदम हिंसैपूर्ण परिवार छ भन्ने पनि होइन। हेर्नुहोस् है, हिंसा रहित परिवारहरू धेरै छन्, बढ्दैछन्, भइरहेको छ। यो लेभल अफ अन्डरस्ट्यान्डिङ पनि बढिरहेको छ। अहिलेको नयाँ जेनेरेसनले धेरै कुराहरू बुझेको छ, ए यस्तो सानोतिनो कुरामा मतलब गर्नुहुन्न भन्ने पनि छँदैछ होइन। वर्किङ वुमनको सङ्ख्या बढिरहेछ। अलिकति पुरुषहरूले राम्ररी उनीहरूलाई चाहिँ उनीहरूको ए म जत्तिकै उनीहरू पनि थाकेर आउँछ, म जत्तिकै उनीहरूले पनि काम गरिरहेछ होइन भनेर त्यति मात्रै बुझिदिँदा पनि फरक पर्ने हुन्छ र त्यो चेन्ज पनि भइरहेको छ।
त्यो चेन्ज हुँदैछ बिस्तारै।
र कति पुरुषहरू छन् जो आजभोलि आफ्नो बच्चालाई स्याहार्नलाई उहाँहरू होइन, हेर्नु न कति ठुलो फरक भइसक्यो। पहिला पहिला अब हामीहरूलाई 6 महिना भएपछि मात्रै हाम्रो बुवाहरूले बोक्नुहुन्थ्यो अरे कि, अब 6 महिना नहुन्जेलसम्म हाम्रो पालोमा चाहिँ हाम्रो जमानामा भनौँ न त्यति बेला छोराछोरी छुने चलन थिएन बाउहरूले होइन, गाउँघरमा, अब सहरमा पनि थियो होला, थिएन त्यस्तो थियो होला एकल परिवारमा।
तर
अब अहिले जन्मिँदाखेरि हस्पिटलबाटै हाम्रो फेसबुकमा हाम्रो साथीहरूले नै राखेको होइन, अहिलेको भाइहरूले राखेको एकदम बच्चा बोकेर त्यो गरेर कति परिवर्तन भइसक्यो।
हो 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 हो।
परिवर्तन नभएको होइन, हेर्नुहोस् धेरै परिवर्तनहरू भएको छ।
परिवर्तन नेपालमा धेरै नै भएको रहेछ है, किनभने हामीले अब विश्व शक्तिकै कुरा गर्ने हो भने पनि पावरको लेभलमा चाहिँ महिला पुग्न सकेन।
हजुर
यसपालि पनि हिलेरी क्लिन्टन पुग्न सकेनन्।
हजुर
त्यो हकमा हेर्ने हो भने हाम्रो चाहिँ राष्ट्रपति, सभामुख सबैजना चाहिँ नेपालमा महिला नै छिन्। यो हकमा हेर्ने हो भने पनि हाम्रो चाहिँ लेभल धेरै चेन्जेसहरू चाहिँ आइरहेको छ भनेर बुझ्न सकिन्छ सोचाइमा, बुझाइमा।
छ परिवर्तन भएको छ। हजुर, परिवर्तन भएको छ। तर के हो भन्नुहुन्छ भने नि हजुर, यो समानता भने चाहिँ कस्तो भने समान हैसियत, समान एउटा हुन्छ नि अवस्थाको सृजना हुने कुरा चाहिँ बिस्तारै बिस्तारै हामी कहाँ चाहिँ नि भइसकेको छ कि अब होइन। अरू कतिपय देशहरू छन् जहाँ चाहिँ नि सुरुवात पनि हुनलाई धेरै गाह्रो छ, एकदमै पेट्रियार्कल नर्म्स भ्यालुहरूले त्यहाँ काम गरिरहेछ होइन।
मुस्लिम कन्ट्रीहरूमै छन्।
त्यो अवस्थामा हामी धेरै छौँ, धेरै छौँ त्यो उसमा। र कस्तो हुन्छ भन्नुहुन्छ भने लैङ्गिक समतामूलक समाज भने चाहिँ नि विश्वमै खुसीको कुरा हो, राम्रो कुरा हो, गौरवको कुरा हो, इज्जतको कुरा हो के ए हाम्रो देशमा यस्तो छ।
एउटा कुरा
अहिले नै भनौँ न, हाम्रो देशमा यो हाम्रो तिनवटा अहिले जुन यहाँले भन्नुभयो माथिल्लो स्तरमा उच्च पदस्थ महिलाहरू छन् भन्नुमा हामी कति धेरै गौरव गरिरहेछौँ। तर त्यही हो, माथिल्लो अवस्थामा गौरव गर्दा गर्दै पनि हाम्रो सबै तहमा मिलेको छ कि छैन, अझ त्यो मिलेर आओस्, खाल्डाखुल्डी कम होस् होइन।
मिलेको छैन।
जहाँ चाहिँ हामी एकदम माथि उच्च ठाउँमा चाहिँ भयो तर खाल्डोमा पानी जमिरहेछ भने त्यो त राम्रो भएन नि त फेरि।
यो महिलाको लागि मात्रै लाग्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति फेमिनिस्टहरूले चाहिँ ऱ्याडिकली सोचेको पो हो कि भने जस्तो पनि फिलिङ्स आउँछ होइन।
हजुर,
यो यसको ठाउँमा चाहिँ अलिकति दुइटै जेन्डरलाई चाहिँ बायस नगरिकन चाहिँ ब्यालेन्समा लान सकिन्न
सकिन्छ। किन भन्नुहुन्छ भने कतिपय अवस्थामा यहाँले भन्नुभयो जस्तो अब अलिकति अतिवादी सोचहरू पनि हुनसक्छ होइन। तर केही हुन्छ त्यस्तो कुराहरूलाई अब उहाँहरूले सोचलाई त कसैले रोक्न सक्दैन, कसैको परिकल्पनालाई, कसैको
र त्यही सोचको चाहिँ उपज परिवारसम्म पुगिसकेको छ कि अब किनभनेदेखि जेनरली तपाईँहरूले चाहिँ अथवा हामीहरूले चाहिँ महिला सचेतनाको लागि काम गरिरहेका हुन्छौँ, तर त्यो गएर चाहिँ अल्टिमेटली गएर कतिवटा कति घरहरू चाहिँ बिग्रेको अवस्था पनि छ, कति घरहरू भाँडी, अझ नेपाली टिपिकल वर्ड लिने हो भनेदेखि भाँडिएको अवस्था पनि छ भनेर भनिन्छ होइन।
हजुर हजुर, होइन, मैले देखा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब महिलाहरूलाई मात्रै सचेत बनाएर भएन, पुरुषलाई पनि सचेत बनाउनु पऱ्यो कि।
यतातिर चाहिँ सोच्ने कि नसोच्ने?
महिलाहरू सचेत भए तर पुरुषहरूको मानसिकताको जहाँको त्यहीँ भएको अवस्थामा चाहिँ बिग्रेको छ यहाँले भन्नुभएको जस्तो। किनभने पुरुषहरू जहाँको त्यहीँ छ, महिलाहरूले चाहिँ आफ्नो बारेमा होइन, आफ्नो सबै कुराहरू आफ्नो आफ्नो डिग्निटीको बारेमा सोच्न थालिसक्यो भनेपछि अनि उसले चाहिँ महिलाको डिग्निटीलाई उसले चाहिँ आत्मसम्मान, त्यो महिलाको आत्मसम्मानलाई उसले चाहिँ सम्मानै गर्दैन पुरुषले चाहिँ, भनेपछि डिफ्रेन्सेसहरू त्यहाँ आउँछ होइन।
हो,
पुरुषहरू पनि सचेत हुनु पऱ्यो, पुरुषलाई पनि सचेत बनाउनु पऱ्यो भनेर त्यही भएर पुरुषको संलग्नता, पुरुषहरूलाई पनि सँगसँगै लिएर जाने होइन, यो सेपरेसन नगर्ने भन्ने खालको त्यस्तो अवधारणाले चाहिँ अहिले काम भइरहेछ, आइ पनि रहेछ होइन। मेन इन्गेज पनि भन्छ यसलाई उसमा। तर एउटा त्यस्तो खालको अवधारणाले विश्वव्यापी रूपमै यो चाहिँ सुरु पनि भइसकेको छ। र हामी कहाँ पनि कुरा गर्दा मैले त झन् सुरुदेखि नै हाम्रो महिला यसमा चाहिँ पुरुषहरूको सहभागिता हुनुपर्छ। दुई तिनवटा कुरा के हामीले यसमा गर्नुपर्ने, एउटा चाहिँ महिलामाथि हुने हिंसामा पुरुषको चाहिँ सकारात्मक ऊ हुनु पर्यो होइन, सहयोग र सहभागिता हुनु पर्यो। अर्को चाहिँ पुरुषमाथि पनि हिंसा हुन भएन नि त होइन। कतिपय अवस्थामा आजभोलि भन्नुहोस् न, अब यो सम्बन्ध विच्छेदको कुराहरूमा, बाहिर वैदेशिक रोजगारीको कुराहरूमा होइन, वैदेशिक रोजगारीमा गएको पुरुषहरूको कुराहरू जुन अलिकति हिंसाको कुराहरू आइरहेछ नि, पुरुष भएकै कारणले पनि त कसैले हिंसामा होइन बस्नु भएन नि त।
पाइरहेका छन्।
त्यो एउटा ह्युमन बिइङ भएर चाहिँ एउटा हिंसारहित भएर बाँच्नु पर्यो भन्ने चाहिँ त्यो परिकल्पना चाहिँ हो। र त्यो परिकल्पनाको लागि अहिले चाहिँ महिलाहरूको बढी महिलाहरूमाथि हिंसा भएको कारणले गर्दा यस्ता 16 दिने अभियानहरू गर्नु परेको हो। भोलि गएर सबैतिर एउटै एउटा समतामूलक समाज होस् न त, त्यस बेलामा 16 दिने अभियान पनि गर्न पर्दैन, कुनै पनि दिने अभियान गर्न पर्दैन। त्यसले गर्दा त्यो समाजको परिकल्पना चाहिँ हामी गरिरहेका छौँ।
हामी आशा गर्छौँ त्यो समाजको परिकल्पना त्यो समाजले साकार रूप पाओस् भन्ने आशा पनि हामी गर्छौँ।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद र फेरि पनि जाँदा जाँदै बधाई।
हजुर, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्ध शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय television.
Powered by Hilltech.